दर्शकवृन्द नमस्कार। माधव नेपाल समूहसँग नाम जोडिएका नेताहरूलाई केपी शर्मा ओलीले फर्कन आह्वान गरेका छन्। त्यो लिस्टमा भएका साथीहरू आउनुहोस्, काम गरौँ, देशको भविष्य बनाऊ, अध्यक्ष ओलीले भने। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकारले गलत प्रचार बाहेक केही विकास गर्ने दृष्टिकोण नभएको बताएका छन्। म आग्रह गर्न चाहन्छु, माधव कुमार नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम हटाउनुहोस्। यो तपाई हामीले बनाएको पार्टी हो, आउनुहोस्, ओलीले भने। कसैको ईर्ष्यामा, कसैको कुण्ठामा पार्टीलाई हामीले कमजोर पार्न हुँदैन। नेता माधव कुमार नेपालले अहिलेसम्म समृद्ध नेपाल खुसी नेपाली भन्ने नारा कहिल्यै बोकेको नसुनेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। आफ्नो पार्टी देश विकास र जनताको पक्षमा रहेको उनले दावी गरेका छन्। अब ल्याङल्याङ अब सिद्धियो, अब ल्याङल्याङ छैन, ओलीको भनाइ थियो। यस्तै ओलीले अहिलेको सरकारले 1.5 वर्षसम्म धान्न नसक्ने दावी गरेका छन्। अहिलेको सरकारले मन्त्री परिषद समेत पूर्ण रूपमा गठन गर्न नसकेको बताउँदै उनले तमासा देखाइरहेको आरोप लगाएका हुन्। त्यस्तै अध्यक्ष ओलीले एमाले कर्कलाको पातको पानी जस्तो पार्टी नभएको बताएका छन्। उनले भने, एमाले कर्कलाको पातको पानी होइन, केही प्रक्रियावादी शक्तिहरूले एमाले ध्वस्त पार्न खोजेको बताउँदै उनले त्यसलाई सफल हुन नदिने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले देउवा सरकारले ल्याएको अध्यादेशको पनि विरोध गर्न भ्याए। असंसदीय हिसाब र षड्यन्त्रपूर्वक अध्यादेश ल्याइयो, ओलीले भने। कानुन चाहिएको भए संसदमा छलफल गर्न सकिन्थ्यो। नेकपा एमाले पार्टी फुटाउनकै लागि षड्यन्त्रपूर्ण रूपमा अध्यादेश ल्याएको ओलीको आरोप थियो। उनले त्यसलाई लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको बताएका छन्। एमाले जारी नगर भन्दा भन्दै बलपूर्ण तरिकाले संविधान मिचेर ल्याइएको हो, ओलीले भने। उनले आफू लाग्ने हो भने माधव कुमार नेपाल समूहलाई 10% समेत पुर्याउन नसक्ने बनाइदिने दावी समेत गर्न भ्याए। सरकारको अध्यादेशको विरोधमा निस्किएका प्रदर्शनकारीमाथि दमन भएको भन्दै सरकारले नेकपा एमालेमाथि तानाशाही गैर कानुनी प्रवृत्ति देखाए त्यो महँगो पर्न जाने भन्दै चेतावनी समेत दिएका हुन्। यही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कमजोर पार्न सरकारले जति चाहियो त्यति सङ्ख्या हुने गरी अध्यादेश ल्याएको र त्यसको कुनै पनि अर्थ नभएको बताएका हुन्। ओलीले भने, 40%बाट घटाएर 20% ल्याए, त्यो पनि संसदीय दल र केन्द्रीय समितिमध्ये जहाँ भए पनि हुने रे। हामीले अलिकति मेहनत गर्ने हो भने त्यो 20%बाट 10%मा झर्छ, तिनको पार्टी दर्ता हुन पनि पाउँदैन। यता एमाले विभाजनमा नेता वामदेव गौतमले माधव नेपाललाई साथ दिने भएका छन्। गौतमले नेतृत्व गरेको पार्टी एकता राष्ट्रिय अभियानको भर्चुअल बैठकले एमाले विभाजन भइसकेको अवस्थालाई मध्यनजर गर्दै माधव नेपालले नेतृत्व गरेको नेकपा एमाले समाजवादीलाई सहयोग गर्ने निर्णय गरेको उनको सचिवालय सदस्य शैलेन्द्र राउतले बताएका छन्। नेता गौतमले भर्चुअल बैठक अब नेपाल पक्षमा लागेर वामपन्थीहरू बीचको एकता आफ्नो नेतृत्वमा गर्ने बताएका छन्। उनले अबको 1.5 वर्षमा एमाले बाहेकको वामपन्थीलाई एक ठाउँमा ल्याउन सक्ने दावी गरे। आफू केपी ओलीतर्फ गएको तर उनले त्यो जिम्मेवारी नदिएको आरोप लगाएका छन्। बुधबार निर्वाचन आयोगमा पार्टी दर्ताका लागि नेपालले बुझाएको सूचीमा गौतमले नाम भने समावेश गरेका छैनन्। यसअघि सरकारले मंगलबार ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश बुधबार बिहानसम्म राष्ट्रपति कार्यालय शीतल निवासमा अड्किएर बसेको थियो। देउवा सरकारले चालेको यो कदमको चौतर्फी विरोध समेत भएको थियो। सरकारी निर्णयको प्रतिरक्षामा कसैले पनि खुलेर बोल्न सकेका थिएनन्। सरकार सर्वत्र रूपमा आलोचनाको शिकार समेत बनेको थियो। बुधबार बिहान प्रकाशित मूलधारका पत्रपत्रिकाले सम्पादकीय लेखेर अध्यादेश ल्याउने सरकारी निर्णयको विरोध गरेका छन्। कान्तिपुर दैनिकले फेरि उही अध्यादेशको आत्मघाती बाटो शीर्षकमा सम्पादकीय लेखेर सरकारी निर्णयको विरोध गरेको छ। नागरिक दैनिकले अध्यादेशको अबाटो शीर्षकमा सम्पादकीय लेखेर अध्यादेश ल्याउने तयारीको विरोध गरेको छ। त्यसैगरी मूलधारका अनलाइनहरूले सम्पादकीय एवं टिप्पणीका माध्यमबाट अध्यादेशप्रति आपत्ति जनाएका छन्। समग्र मिडिया देउवा सरकारको निर्णयको विपक्षमा उभिएको छ। यस्तै सामाजिक सञ्जाल एवं मिडियाहरूमा आएका बुद्धिजीवी, विश्लेषक एवं नागरिक अगुवाहरूको विचार सुन्दा उनीहरू पनि देउवा सरकारको निर्णयको विरुद्धमा उभिएको प्रश्न देखिन्छ। नागरिक अगुवा डाक्टर देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी, लोकराज बराल, श्याम श्रेष्ठ लगायतले देउवा सरकारको निर्णयको विरोध गरेका छन्। राजनीतिक रूपमा हेर्दाखेरि नेकपा एमालेका माधव नेपाल निकट भनिएका गोकर्ण विष्ट, भीम रावल समेतले अध्यादेशको विरोध गरेका छन्। त्यसैगरी सत्तापक्षकै नेताहरू डाक्टर बाबुराम भट्टराई, डाक्टर शेखर कोइराला लगायतका नेताले सार्वजनिक रूपमै अध्यादेशप्रति आपत्ति जनाएका छन्। सांसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएकोमा विरोध गर्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेका छन्, ओली गए पनि ओली प्रवृत्ति कायम रहनु लोकतन्त्रको निम्ति चिन्ताको विषय हो।
जसले गरे पनि संसद अधिवेशन अन्त्य गरे लगत्तै अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो अनि सांसद पद जोगाउने गरी दल विभाजन गर्ने अध्यादेश ल्याउनु प्रतिनिधिमूलक लोकतन्त्रकै हत्या हो। गलतलाई गलत भन्दा गठबन्धनको विरोध नठानियोस्। देउवा सरकारले ल्याएको अध्यादेश सही छ भनेर प्रतिरक्षामा बोल्ने मान्छेको खडेरी नै परेको छ। नेपाली कङ्ग्रेसका कतिपय नेताहरू अध्यादेश ल्याइनु ठिकै हो भन्छन्, तर मिडियामा सार्वजनिक प्रतिक्रिया भने दिन मानेका छैनन्। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले समेत यसको बचाउमा बोल्न सकेका छैनन्। पार्टीको आधिकारिक धारणा आउन बाँकी रहेको शर्माको तर्क छ। अध्यादेशको विपक्षमा जनमत देखिएकाले सत्तापक्षका नेताहरू अध्यादेशको बचाउमा बोल्न डराएका हुन्। माओवादीका नेताहरू पनि अध्यादेशको बचाउमा बोल्न डराएर चुप्पी साधेर बसेका छन्। सरकारका प्रवक्ता रहेका कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले भने यो अध्यादेश गठबन्धनको सहमतिमा आएको भन्दै प्रतिरक्षा गरेका छन्। त्यस्तै गठबन्धन दल जसपाका नेता राजेन्द्र श्रेष्ठले पनि अध्यादेश सत्तारूढ गठबन्धनको सहमतिमा आएको दावी गरेका छन्। नेकपा एमालेलाई विभाजन गराउने उद्देश्यले अध्यादेश ल्याएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले कडा आपत्ति जनाएको छ। अध्यादेशको विरोधमा एमालेको भातृ संगठन युवा संघले बुधबार देशव्यापी प्रदर्शनमा उत्रने घोषणा गरेको छ। अध्यादेशको सर्वत्र विरोध भइरहँदा राष्ट्रपति कार्यालयले पनि मंगलबार देउवा सरकारको निर्णयलाई अनुमोदन नगरी होल्ड गरेर राखेको अवस्था देखिएको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ता गर्ने सङ्केत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको भन्दै उनले अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको बताएका हुन्। आफ्नो समूह सम्बद्ध जनवर्गीय संगठनको भर्चुअल बैठकलाई मंगलबार सम्बोधन गर्दै नेता नेपालले आफूहरूले एकताका लागि अन्तिमसम्म पहल गरेको बताएका हुन्। सोमबार दिउँसो पनि उपमहासचिव घनश्याम भूषाल आएर एकताको अन्तिम पहल गर्ने बताएको र त्यसमा आफूले सहमति दिएको उनले बताएका छन्। नेता नेपालका अनुसार 28 फागुनदेखि अहिलेसम्म भएका सबै निर्णय खारेज गर्ने तथा नयाँ निर्णयहरू नगर्ने र अहिलेसम्म भएका सहमतिहरू पालना गर्ने गरी थप सहमति गर्ने भूषालको प्रस्ताव थियो। त्यसमा आफूले सहमति दिएपछि भूषाल अध्यक्ष ओलीलाई भेट्न गएको भन्दै नेता नेपालले उहाँ ओलीले नै माधव नेपालका लागि यो पार्टीको ढोका बन्द भइसक्यो भन्नुभएछ। ओलीले जालझेल मात्र गरेको र सहमति पनि पालना नगरेको भन्दै उनले अघि भने, आजै पनि प्रकाश ज्वालालाई केन्द्रीय सदस्यबाट निकाल्नुभयो र 260 जनाको नाम निर्वाचन आयोगमा पठाउनु भएछ। सुन्दैछु माधव कुमार नेपाल र रामकुमारी झाँक्री सहित 14 जनालाई निष्कासन गर्नुभयो। अब पार्टीलाई पुनर्गठन गरेर अघि बढ्नुको विकल्प नभएको भन्दै नेता नेपालले नयाँ दल दर्ताको सङ्केत समेत गरिसकेका छन्। नयाँ पार्टी खोल्दा पनि एकताको ढोका खुल्ला राख्ने भन्दै उनले भने, गल्ती स्वीकार गरेर आउनुभयो भने अहिले एकता नभए पनि भोलि एकता हुन्छ, 3 महिनापछि हुनेछ, चुनावमा तालमेल गरेर जान सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक अस्थिरता निम्त्याउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएसँगै प्रमुख विपक्षी नेकपा एमाले र सत्तारूढ जनता समाजवादी पार्टी जसपामा फुट नजिक पुगेको संकेत मिलेको हो। मन्त्री परिषदको मंगलबार बसेको बैठकले पास गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा संसदीय दल वा केन्द्रीय समितिमा 20% पुर्याएर दल विभाजन गर्न सकिने उल्लेख छ। विद्यमान राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय समितिमा 20% पुर्याएर दल विभाजन गर्न सकिने प्रावधानमा भनिएको छ। 8 वैशाख 2077मा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि दल विभाजनलाई सहज हुने अध्यादेश ल्याएका थिए। त्यसबेला उनले संसदीय दल वा केन्द्रीय समितिमा 40% पुर्याएर दल विभाजन गर्न सकिने प्रस्ताव राखेका थिए। तर त्यसले तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाट चर्को विरोध भयो। नेकपा विभाजन गर्ने गरी अध्यादेश ल्याएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका नेताहरूले विरोध गरेका थिए। 28 असारमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनासँगै 149 सांसदको समर्थन जुटाएका देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। उनले 3 साउनमा विश्वासको मत लिँदा पनि एमालेका 22 सांसदले मत दिए। प्रधानमन्त्री देउवाले त्यही समूहलाई दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएका हुन्। एमालेको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय कमिटिमा 203 जना छन्। उनीहरूमध्ये केही राजनीतिक नियुक्ति लिएर गएकाले नयाँ अध्यादेश अनुसार दल विभाजन गर्न नेपाल समूहलाई 40 भन्दा पनि बढी केन्द्रीय सदस्य चाहिन्छ। एमालेको संघीय संसदीय दलमा 151 सांसद छन्। त्यसको लागि 20% 31 सांसद चाहिन्छ। अहिलेसम्म यो नेपाल समूहमा देखिँदैन। नयाँ अध्यादेशले एमाले मात्र होइन, सत्तारूढ गठबन्धनमा रहेको जसपा पनि फुट्ने खतरा छ। दलको वैधानिक उपेन्द्र यादव समूहले पाएपछि सङ्कटमा परेको महन्त ठाकुर पक्षले अब 32 सदस्यीय संसदीय दलको 20% अर्थात् 7 जना सांसद जुटाएर नयाँ दल दर्ता गर्न सक्छन्। यो संख्या उनीहरूसँग छ।
यसअघि एमालेको अध्यक्ष केपी शर्मा ओली समूहले पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको छ। पार्टी संसदीय दलको बैठकले पदमुक्त गर्ने निर्णय गरेको एमालेको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। संसदीय दलले पार्टीका 14 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको हो। कार्यालय सचिव तामाङले निर्णयको जानकारी सङ्घीय संसद सचिवालय र निर्वाचन आयोगमा दिइसकेको बताएका छन्। स्रोतका अनुसार पदमुक्त भएका नेताहरूमा नेपाल सहित विरोध खतिवडा, रामकुमारी झाँक्री, मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, कल्याणी खड्का, पुष्पा कुमारी कर्ण, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, सरला यादव, कलिला खातुन, मेटमणि चौधरी, कृष्णलाल महर्जन र भवानी खापुङ रहेका छन्।